ल, पशुपति सरको चाहिँ इन्ट्री हुँदैछ यता। नेपाल शिक्षक सङ्घ स्याङ्जा जिल्लाको चाहिँ अध्यक्ष हुनुहुन्छ है उहाँ।
फोटो खिचेको भिडियो बनाएको
मैले चाहिँ यहाँ ब्याच डिजाइन गरेर अब प्रिन्ट गर्न लाग्छु। यसरी चाहिँ प्रिन्ट कमान्ड दिएपछि यता प्रिन्टरबाट प्रिन्ट हुन्छ। एकछिन वेट गरौँ है, कस्तो आउँछ यसको प्रिन्ट क्वालिटी। यसरी अब ब्याच फाइनली प्रिन्ट भयो है। यसको क्वालिटी त अब नर्मलै देखियो। अब मैले यसलाई चाहिँ कटिङ गरेर ट्याक्क लगाउन मिल्ने, ट्याग बनाएर चाहिँ लगाउन मिल्ने बनाउनको लागि सरहरूलाई दिँदैछु।
बिहानैदेखि यार काम गरेको भने।
यो यिनीहरू नाच्ने अरे, ल हेर, नाच्ने भनेर मोबाइल माग्न आएको छ है। पहिला राम्रो नाच्दैन भने के भने पहिला भन मलाई, पहिला कमिटमेन्ट गर। पहिला चाहिँ आज तिमीले चाहिँ सबै बेइज्जत गर भने के भने ल भन पहिला राम्रोसँग। हाँ? राम्रोसँग नाच्दैन भने के गर्ने? ल हेर, यो भिडियो आउँछ है, हेर। ल भिडियो नाच्ने भनेर चाहिँ गयो है। हामी आज खड्गकाली मा.वि.को ६१ औं वार्षिक उत्सव तथा अभिभावक दिवसको तयारीमा जुटिरहेको छौँ। यता चाहिँ भाइहरू स्वयंसेवक बन्ने भनेर चाहिँ आइरहेको छ होइन। अब स्वयंसेवक बन्नको लागि सबभन्दा पहिला त उसमा चाहिँ केही क्वालिटी हुनुपर्छ। त्यही भएर चाहिँ यिनीहरूमा कतिको क्वालिटी छ भनेर मैले केही क्वेसनहरू सोध्छु। यदि सही प्रश्नको सही उत्तर दियो भने चाहिँ स्वयंसेवकको चाहिँ यो मैले त तयार गरिराखेको छु। यो चाहिँ भोलिन्टियर ब्याच पाइन्छ होइन, नत्र भने चाहिँ यिनीहरूले सही उत्तर दिएन भने चाहिँ पाउँदैन है त। ल हेरौँ को कसले चाहिँ सही उत्तर चाहिँ दिन्छ, त्यस पछाडि सही उत्तर दियो भने पाएन त पाउँदैन है। यो भोलिन्टियर ब्याच वितरण गर्न गइरहेको छौँ है। अब भोलिन्टियर ब्याच वितरण गर्नको लागि मैले सबभन्दा पहिला उसलाई एउटा चाहिँ सजिलो क्वेसन सोध्छु। यदि सजिलो क्वेसनको चाहिँ उत्तर दियो भने ऊ भोलिन्टियर बन्नु पायो नत्र पाएन है। ल तिमीलाई चाहिँ क्वेसन सबभन्दा सजिलो क्वेसन है। एकछिन सबैको क्राइटेरिया छ। भोलिन्टियर बन्नको लागि पहिला मैले एउटा क्वेसन सोध्छु, यदि सही उत्तर दियो भने भोलिन्टियर बन्नु पायो नत्र पाएन है। ल सुन, मानौ मसँग 6वटा कुखुराको अन्डा छ है, 6वटा कुखुराको अन्डा छ। मैले दुईटालाई फुटालेँ है, दुईटालाई अम्लेट बनाएर पकाएँ अनि दुईटालाई खाएँ। अब मसँग कति अन्डा बाँकी छ ल भन? दुईटा, मसँग 6वटा कुखुराको अन्डा थियो है, त्यसमध्येमा दुईटा फुटालेँ, दुईटा पकाएँ, अम्लेट बनाएँ। अब अम्लेट बनाएर दुईटा खाएँ, अब कति बाँकी छ?
अबे जल्दी बोल।
चारवटा हो, कसरी भन ल?
एउटा दुईटा फुटाल्नु हो।
ल जिनिस रहेछ ल, कोही ल अब त्यसरी चाहिँ अब अर्कोले क्वेसन ल, कसले भन्छ प्रश्नको उत्तर? ल यिनीहरू चाहिँ पदाधिकारी हो, यिनीहरू चाहिँ यो पाउँछ ल।
सर
प्रश्नको उत्तर दिने हिम्मत गर्नु पर्यो।
मलाई पिन र उस लस्सी पिन।
ल प्रश्नको उत्तर म सजिलो सोध्छु। ल मानौ तिमीले एक दिनमा 5वटा प्रश्नको उत्तर घोक्छौ भने 2 दिनमा कति घोक्छौ ल भन? हँ? मलाई थाहा छ तिमी कतिको चाहिँ ठग मार्छ, एउटा नि घोक्दैन ल।
गजब बेइज्जती है।
सर मलाई त दिस्यो।
ल पाउँछ, सबैले पाइन्छ।
अरू कृष्णज्यू।
ल अब चाहिँ अझै यति पनि बाँकी छ। अब चाहिँ को को आउँछ सबैलाई हामीले बाँड्न गइरहेको छौँ है। ल हो, आफ्नो जिम्मेवारी निभाउँछ नि होइन? हँ? निभाउँछ निभाउनु? भोलिन्टियर भएर चाहिँ भोलिन्टियरको जिम्मेवारी राम्रोसँग निभाउँछौ नि। हँ? हँ?
सर क्वेसन सोध्नेवाला छ।
एउटा क्वेसन सोधौँ ल। तिमीले चाहिँ एक दिनमा 3वटा प्रश्नको उत्तर घोक्छौ भने 3 दिनमा कतिवटा प्रश्नको उत्तर घोक्छौ ल भन?
How easy question.
ल है।
Sir, how easy question यति।
What?
एउटा अरे है यसले तिनवटा हो।
मतलब कुछ भी।
मलाई थाहा छ तिमी एउटा पनि भएन, तिमी एक नम्बरको अल्छी छौ। ल अनि अरू को छ? अनि तिमी के को तिमी?
सर रेड क्रसको सदस्य।
पहिलो पहिलो नानीलाई बहुत दिए। कसलाई हो? त्यो आफूले ल्याउनु पर्छ। अरू अब धेरै छैन यो चाहिँ। यहाँ क्वेसन उत्तर दिने यहाँ तयार छ है। म त अब होइन पढ्न पहिले दिदीहरूले भन, तिम्रो 8 कक्षा पुगेपछि चाहिँ पाउँछ तिमीहरूले।
म सर अहिले सबै
औकात में रहो।
फेरि सबै 6 कक्षाको भयो।
म त 8 को।
तिम्रो तिनजनाबाट एकजना छैन भयो कि नानीहरूले फेरि छिटो न फेरि सरले दिएन नहुने एकजना दिनु। पहिलो पार्टी तिमी हामीले पढ्दैछु भन्नुभएको भनेर चाहिँ भन है।
भिडियो छ।
9 कक्षाको कति हो? यहाँ तल चाहिँ मैले फेरि तिमीहरूको पर्फर्मेन्स हेर्छु।
बाट पाल्नु भएका विकासको ज्योति बाल्नु भएका स्वागतम स्वागतम हार्दिक स्वागतम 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 हार्दिक स्वागतम। विद्याकी देवी सरस्वती माता पुज्न आउनुभयो सहयोगदाता स्वागतम स्वागतम हार्दिक स्वागतम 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 हार्दिक स्वागतम। हाम्रो निम्तोलाई स्वीकारेर घरको कामलाई थाती राखेर स्वागतम स्वागतम हार्दिक स्वागतम।
अन्यथा नमान्नु होला, मेरो अर्को ठाउँको कार्यक्रम होइन। म हस्पिटलमा मेरो 4 बजे मेरो डक्टरको एपोइन्टमेन्ट छ। म नगई नहुने आज इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि हजुरको निमन्त्रणालाई पनि अस्वीकार गर्न नसकेर म आज यहाँ हजुरको माझमा उपस्थित भएको छु। मैले बारम्बार भन्दै आइरहेको छु, यो गाउँ यो ठाउँ म हुर्केको ठाउँ हो, यही विद्यालयमा म चाहिँ मैले पहिला पढाएको ठाउँ हो। त्यस कारणले मलाई यो गाउँ यो ठाउँ चाहिँ नौलो छैन, नयाँ छैन। मैले यहाँ हजुरको माझमा धेरै कुराहरू गर्नु पनि आवश्यक छैन। त्यस कारणले धेरै कुराहरू नगरिकन मान्छेको जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा हो। शिक्षा बिना हामीले चाहिँ जिन्दगीमा केही पनि काम गर्न सक्दैनौँ। चाहे तपाईँ चाहिँ किसान काम गर्नुहोस्, चाहे व्यापार बिजनेस गर्नुहोस्, चाहे विदेश जानुहोस्, चाहे चाहिँ तपाईँ चाहिँ जागिर खानुहोस्, यदि तपाईँको शिक्षा छ भने तपाईँको जिन्दगी चाहिँ अत्यन्तै उज्यालो बाटो चाहिँ तपाईँ चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण म सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई भन्छु, तपाईँहरू चाहिँ यति बेला तपाईँहरूको चाहिँ समय भनेको एकदमै पढाइमा ध्यान दिएर पढ्नुहोला। यहाँ पढेका विद्यार्थी भाइ बहिनी चाहिँ पछि गएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ नाम कमाउन तपाईँहरू चाहिँ सफलता प्राप्त गर्नुहोला। मेरो यो शुभकामना छ। हाम्रो यो शिक्षालाई चाहिँ चापाकोट नगरपालिकाभित्रको शिक्षालाई चाहिँ राम्रो गर्नुपर्छ भनेर एउटा हाम्रो चाहिँ शैक्षिक शिक्षा गुणस्तर चाहिँ राम्रो गर्नुपर्छ भनेर एउटा हामीले चाहिँ यो समिति पनि बनाएको छौँ। सम्पूर्ण चापाकोट नगरपालिका।
ए छोरी। हजुर आमा। आऊ, म कपाल कोरिदिन्छु।
ए ल बिचबाट।
तैँले घरको अवस्था बुझिनै छस् के अरे? मेरा बाउ त अहिले भेट्दिनन्। अब तेरै आशा छ, तैँले भाइलाई पढाउँछस् जस्तो लाग्छ के अरे? चिन्ता नलिनु आमा, म छु नि त। तेरै त आशा छ नि अब। तेरै त आशा छ नि अब। तैँले केही गरेर भाइलाई पढाउनु।
माइक खै यिनीहरू, माइक खै धनियाँहरू।
ल भयो, जाऊ। ल भयो, जाऊ है अब। भाइलाई पनि भेट्छौ है स्कुल। आमा, म विद्यालय गएँ है। लौ, यो तिमीलाई नास्ता हुन्छ, दुईटैले खाऊ है।
यता ले पैसा।
के दिनु पैसा? नास्ता खानलाई हो। दिनु भनेको त। केही पनि भन्दैन। ल भयो भयो, जाऊ जाऊ जाऊ।
ए भान्जी, म खस्लामा है। हल्ला न हल्ला न, हजुर हल्लाउनु भयो।
के भयो? रक्सी खाऊ रक्सी।
म लोटेँ है भान्जी, म लोटेँ, म लोटेँ।
आउँदै आएन के यार? पैसा हाल, पैसा पैसा दिनु, पैसा हाल। ल मैले दिएँ, ल। ल मैले दिएँ।
भान्जी, म खसेँ है, म खसेर हजुरलाई मैले यस्तो पार्छु नि।
100 रुपियाँ हाल। आमा, म विद्यालयबाट आयो। ल अब गएर खाना।
विद्यालयमा त इक्जामको फी मागेको छ। तिमीले घरको अवस्था बुझेकै छौ के रे? तिम्रो बाउ पनि तास मात्रै खेलिरहन्छ। भोलिसम्म मिलाइदिउला नि हुन्न र? हुन्छ आमा। हुन्छ हुन्छ, ल गएर पढेर बस है। आमा, हामी विद्यालय गयौँ है। एकछिन एकछिन, नास्ता अनि पैसा लिएर जाऊ। हिजो मैले फी दिनु पनि भनेको थिएँ, त्यो चाहिँ लिएर जाऊ है। हुन्छ आमा। लु, पैसा मैले कहाँ राखेँ? मलाई दिइसक्नुभयो। ए लौ लौ, लिएर जाऊ है।
यताले पैसा मलाई तास खेल्न चाहिन्छ।
यो छोराछोरीको फीको लागि हो।
तँलाई के बाल?
भने त पर्दैन भनेर छोराछोरीको फीको लागि हो।
धेरै बोली नबोले खालिस।
हजुर त हेर्नु, छोराछोरीको फीको लागि भनेको सुन्नुहुन्न?
धेरै नगर।
भयो, पर्दैन, यिनीहरूलाई दिन्छु। जानु हजुर। पर्दैन छोरी, तिमीहरूलाई फीको लागि चाहिन्छ। लैजाऊ बुवा, केही लिन पर्छ।
एकी छोरी जस्तो हुनुपर्छ त।
किन गरेको त? के गर्छस् त्यो बुढाले यस्तो परिसक्यो, तिमीहरूको लागि फीको लागि पैसा पनि छैन। म के गरौँ? तिमीहरू स्कुल जाऊ भयो। हामी विद्यालय गयौँ है।
नमस्कार, बस्नु। आजको हाम्रो पाठको शीर्षक रहेको छ मोबाइल फोन। मोबाइल फोन भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो। मोबाइल फोनको हामीले राम्रो र नराम्रो दुवै पक्षमा चिन्न सक्छौँ। जस्तै राम्रो पक्षहरू, हामीले मोबाइल फोनमा नजानेका बुकका कुराहरू गुगलमा गएर सर्च गरेर ज्ञान आर्जन गर्न सक्छौँ र नराम्रा कुराहरू आँखा बिग्रने, मोबाइलको अत्याधिक प्रयोग गरेमा आँखा बिग्रने, एकान्तमा पढ्ने हुन्छ। सबैले बुझ्नुभयो? कसले सदुपयोग गर्नुहुन्छ मोबाइल फोनको?
ल ल गाइस, ल। ओ।
तपाईँले बढी रक्सी खाएको कारण तपाईँलाई यस्तो भएको रहेछ।
हो डाक्टर साहब।
अबदेखि तपाईँले रक्सी छोड्न पर्यो, किनभने तपाईँको मृगौलाहरू जम्मै ड्यामेज भइसकेको छ। तपाईँले छोड्नु भएन भने तपाईँ मृत्युको मुखसम्म पुगिसक्नु भएको छ, तर तपाईँको मृत्यु पनि हुनसक्छ। के गर्ने अब तपाईँले?
अब म रक्सी छोड्छु डाक्टर साहब।
पक्का रक्सी छोड्नुहुन्छ पक्का?
पक्का। पक्का छोड्छु डाक्टर साहब।
ल त्यसो भए म केही दबाईहरू दिन्छु, घर गएर खाना खाएपछि दिउँसो बेलुका सुत्ने बेला खानुहोला र रक्सी छोड्नुहोला, नत्र भने तपाईँको मृत्यु हुनसक्छ।
हुन्छ डाक्टर साहब।
म दबाई दिन्छु, अबदेखि रक्सी छोड्नुहोस् है।
हुन्छ डाक्टर साहब।
निको भएन भने पछि आउनुहोस्।
कति हो डाक्टर साहब पैसा?
100 रुपियाँ।
गए।
बुढी, मलाई माफ गरिदेऊ। अबबाट म यस्तो काम गर्दिनँ। म गलत बाटो हिँडेको रहेछु। अब म सही बाटो हिँड्छु। मलाई माफ गरिदिनु।
हुन्छ हुन्छ, म पनि बाध्यतामा आएरै त हो नि हजुरलाई कराउने गरेको। अब हजुरले बेलैमा छोडिदिनु भएछ, धेरै धेरै धन्यवाद है हजुरलाई पनि। अब हाम्रो परिवार एउटा सबै परिवारको उदाहरण बन्नेछ। हस् त, अब रक्सी त खानुहुन्न नि?
म खान्न अब।
साँच्ची?
साँच्ची तिम्रो कसम।
हामीले पनि अब मोबाइलको सदुपयोग गर्नेछौँ। हामीले मोबाइलको दुरुपयोग गरेको थियौँ, अबदेखि त्यस्तो गर्ने छैनौँ। सरी।
केही छैन, तिमीहरूले पनि बेलैमा बुझेछौ। अब हाम्रो परिवार एउटा सबै परिवारको उदाहरण हुनेछ। साँच्ची खाएर पनि बेलैमा सुध्रियो, छोराछोरीहरू पनि मोबाइल चलाउन त्यसको सदुपयोग गर्न सिक्यौ। धेरै धेरै धन्यवाद सबैलाई। यस नाटकको मूल सन्देश रहेको छ, जाँड रक्सी खानुहुन्न, हामीले बेलैमा सुधार्नुपर्छ। हाम्रो स्वास्थ्यलाई नै जाँड रक्सीले असर पुर्याइरहेको हुन्छ। र यदि हजुरहरूको घरमा पनि छोराछोरीहरूले मोबाइलको दुरुपयोग गरिरहेको छ या छैन त्यो जाँच गरिराख्नु होला। र शिक्षकहरूले पनि मोबाइलको विषयमा विद्यालयमा केही कुरा भनिराख्नु होला। तपाईँहरूले कुनै एउटा विद्यार्थीको भविष्य दिन्छ भने हजुरहरू
विकास सरको हो के?
हस् त, धन्यवाद।
अलि अगाडि पछाडि बस न नमस्कार यति।
In, out, in, out, out, in, in, out, in. ओ यो भयो। नभने नबुझ्ने कसैले। Out, in, out, in, out, in, out, in, out, out. In, out, in, out, in, in. Out, in, out, out, in, out, in, in. Out, in, out, in, in, out, in, out, out, in, out, in, in, out, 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 in, out, in, out, in, out, out, in, in, out, out, in, Out, in, out, in. Speed बनाइदिएको है। In, out, in, out, in, out, in, out, out, in, out, in, in, out, in, in. Double line त भन्दाखेरि हो। Out, in, out, in, out, in, in, in.
बल्ल एउटा रिदम पक्रिएको
ए ठिक न त फालिन्न त त्यसो नगरिन्छ नि त। दुईटा बिग्रिन्छ नि। Out, in, out, in, out, in, in, out, out, in, out, in, out, in, out, in, out, in, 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 out.
नजमाले Rekha छोलिन् के।
यिनले त दुबई लाने जस्तो लाग्यो। In, out, in, out, in, out, in.
उल्टो भयो जस्तो लाग्यो मलाई त।
नभनिकन हो त। अहिले हामी यसो हाई हुई पनि गरिन्थ्यौँ
यत्रो सम्झिन्छ नि त, हामीले सम्झिँदैन।
होइन, अलिकति परिचित छ नि म्याम, होइन त? यो डेस्क परिचित छ, यो परिचित छ, यो परिचित, यो परिचित, यो होइन, धेरै परिचित छ नि विद्यार्थी। यो पढाएको सम्झिन्छ
छ त नि। 20 हो।
20 होला।
ओ।
होइन, मैले हेरेँ एकछिन तल।
हेर्ने
कसैको हेर्ने होइन, एक्लै अर्काको,
यदि तपाईँले उता हेरेको देखियो भने यहाँ हेर्छ, तपाईँ आउट।
एक्लै अर्काको नहेर्ने है।
नहेर्ने। एक नम्बरमा को भयो, दुई नम्बरमा को भयो, त्यो हेर्नुपर्छ क्या।
फोकस क्यामेरालाई।
क्यामेराम्यान जल्दी फोकस गर। सर्ट छ।